घरबेटीले भाडा बढाइ पनि रहेछन्, त्यो भएर चाहिँ हामीलाई चाहिँ लास्टै गाह्रो भयो। एक वर्ष चाहिँ हामीलाई चाहिँ उठ्नै गाह्रै पर्छ।
भाडा तिर्न सक्दैन, गर्न सक्दैन भने छोडिदिनुहोस् भन्छ। सरकारले चाहिँ व्यापारको हिसाबले व्यापारको तुलनामा चाहिँ के बोल्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ, के सोचेर उहाँहरूले के गरिदिनु भएको छैन जस्तो लाग्छ।
घर बस्दा नि फोन गरिरहेछन् घरबेटीहरूले, भाडा तिर भाडा तिर।
हुन्छ नि अब यति महिनाको चाहिँ नि बाल पर्दैन त, अब त्यही हिसाबले चाहिँ घरबेटीले छोडिदिए चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अब पैसै नभएपछि त कसरी किन्न आउँछ नि होइन र? व्यापारीहरूको हिसाबले अब बजेट छुट्याइएको यदि छ भने चाहिँ सरकारले पनि के सोचिदिनु पर्यो।
3 महिनाको चाहिँ कम्तीमै चाहिँ भाडा छोड्दाखेरि चाहिँ हामीहरू चाहिँ उकासिन्छौँ, नभए हाम्रो व्यापार चाहिँ पुरा डामाडोल नै हुन्छ। अब।
महँगी यस्तो छ, बाल त मागिहाल्नुहुन्छ उहाँहरूले पनि होइन, बाल तिर्न चाहिँ प्रब्लमै हुन्छ।
नमस्ते,
हजुर नमस्कार।
हजुरको पसलको नाम भनिदिनुहोस् न।
पेल सुजो।
व्यापार कस्तो भइरहेछ त लकडाउन पछाडि?
लकडाउन पछाडिको व्यापार छ डामाडोलै छ, कस्टमर छैन, बस्नु परिरहेछ यत्तिकै।
हजुर, कस्टमर चाहिँ के को कोरोनाको डरले नआउनु भएको होला कि अथवा के होला, तपाईँलाई के लाग्छ?
कोरोनाको डर एकातिर कोरोनाको डर, अब अर्कोतिर त अब सबैको इन्कम गर्ने एउटा ऊ पनि छैन नि त। अब पैसै नभएपछि त कसरी किन्न आउँछ नि होइन र?
हजुर, घर भाडा त तिर्नु भएको छैन होला।
खाना पनि धौ धौ छ, घर भाडा कहाँबाट ल्याएर तिर्ने?
अनि घरधनी के भन्दै हुनुहुन्छ, भेट्नुभयो होला तपाईँलाई पसल खोले पछाडि?
भेटघाट त भएको छैन। अब भेटघाट भएपछि चाहिँ बाल अब यत्रो न्युरोडमा पसल खोलेपछि अब महँगी यस्तो छ, बाल त मागिहाल्नुहुन्छ उहाँहरूले पनि होइन, बाल तिर्न चाहिँ प्रब्लमै हुन्छ।
हजुर, अब यसै व्यापारबाट तपाईँले भोग्नुभएको घाटापूर्ति होला त? व्यापारबाटै गर्न सक्नुहुन्छ त? त्यो जुन 3 महिनाको घाटापूर्ति भइरहेछ तपाईँहरूको, त्यो गर्न सक्नुहुन्छ होला त?
त्यो घाटा पूर्ति गर्न चाहिँ एकदम गाह्रो छ हामीलाई, यो वर्षभरि नै गाह्रो हुन्छ।
हजुर, तपाईँको व्यापार यो लकडाउनको मारले कति समय पछाडि धकेल्यो जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो यो कोरोना भाइरस चाहिँ हाम्रो यो सिजन अब न्यु इयर सिजन हुन्छ नि, अब यो बिहेको सिजन, हाम्रो त यो बिहेको सिजन न्यु इयर सिजनमा त चल्ने हो। अब सिजनमै कोरोना भाइरसबाट अब धेरै सङ्क्रमित भएर हामीलाई बाहिर हिँड्न पनि डरमर्दो भएको भएर चाहिँ अब यो सिजनमा लकडाउन भएपछि यो सिजनलाई निरन्तर पहिलाकै टाइममा लग्नको लागि चाहिँ अझै हामीलाई यो वर्ष नभएर अझै अर्को वर्षसम्म पनि लाग्छ होला सायद, किनभने मान्छेहरू पनि आफ्नो गाउँ गइसकेको हुन्छ नि त। पहिला व्यापार पहिलाकै तुलनामा ल्याउनको लागि चाहिँ धेरै टाइम लाग्छ, अझै 6-7 महिनै लाग्छ,
हजुर, 6-7 महिना लाग्छ है?
मजा अझ बढी लाग्न सक्छ पहिलाको जस्तै हुनको लागि चाहिँ।
हजुर, अनि 3-3 महिना घरमै थुनिनु भयो होइन? त्यो घरमा थुनिएको बेला चाहिँ के गर्नुभयो तपाईँहरूले?
घरमा थुनिएको बेलामा चाहिँ अब पहिला चाहिँ अब ड्युटी घर ड्युटी गर्दाखेरि चाहिँ एक प्रकारको अब सधैँभरि एउटै निरन्तर यही टाइम यस्तै नै हो जस्तो लाग्छ। अब घरमा बस्दाखेरि चाहिँ के भयो होला, कसो भयो होला, अब कसरी आफूसँग भएको सबै पैसा आफूसँग भएको सबै सकेर पनि लोन गरेर पनि सकेर पनि अब कसरी काम गर्ने होला, कसरी लोन तिर्ने होला भन्ने एउटा मनमा डर पनि लिएर बस्नु पर्यो एक हिसाबले। अनि अर्को हिसाबले चाहिँ नि अब पहिलाकै तुलनामा आफू पहिलाकै तुलनामा हिँड्नको लागि चाहिँ अब कसरी हिँड्ने होला, अब कोसँग कस्तो हिसाबले चाहिँ केही राहत कसरी लिने होला भन्ने एउटा सोचमा हिँड्यो। अनि एउटा हुन्छ नि एउटा बन्द कोठामा एक्लै बसेर मान्छे एउटा डिप्रेसनमा गएको जस्तो हुन्छ नि, त्यस्तो पनि भयो
हजुर, डर पनि लाग्यो होला।
एकदम। अब के गर्ने भनेर त डर त भइ नै हाल्छ नि। एकातिर घरबेटीले कचकच हुन्छ, अर्कोतिर अब आफूले पनि काम गरेको हुँदैन, आफूसँग भएको पनि सकिसकेको हुन्छ नि त, एक प्रकारको डर त हुन्छ।
हजुर, यो कोरोनाकै कुरा गर्दाखेरि जब हामीसँग नेपालमा एउटा मात्र केस थियो, लकडाउन 3 महिना भयो होइन?
हजुर
अहिले त झन् केसहरू पनि बढिरहेको छ, अब यसमा मृत्युदर पनि बढिरहेछ, अब फेरि सबै कुराहरू खुल्न थालेको छ।
हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ? अझै अब झन् रिस्की भएको होइन? हामीले 3 महिना जुन त खर्च गरिसक्यौँ, अब चाहिँ बन्द गर्नुपर्ने थियो कि अब हामी खोल्न थालेका छौँ, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ तपाईँको पसलबाट?
मेन्टेन भन्नाले लकडाउन चाहिँ अब अहिले अलि पहिलाको तुलनामा चाहिँ अहिले अलि लुज भयो, अलि खुकुलो गरिएको छ होइन।
हजुर।
एक हिसाबले चाहिँ राम्रो हो, किनभने अब हामी आफै आफै अलिकति सुरक्षित भएर हिँड्न पनि जान्दछौँ नि त।
हजुर, होइन, मेरो भनाइ के भन्दाखेरि अब केसहरू धेरै बढिरहेछ होइन, त्यसले अब यो त मानवबाट सर्ने भन्ने कुरा छ नि त, त्यो सङ्क्रमण चाहिँ अब झनै फैलिने हो कि हामीले पसलहरू खुला गऱ्यौँ, गाडीहरू पनि चल्न थाल्यो, त्यसले गर्दा अझै बढी अब सङ्क्रमण बढ्ने हो कि अथवा तपाईँ हाम्रै पसलबाट पनि सङ्क्रमितहरू चाहिँ देखिने हो कि, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर हजुर हजुर। त्यसको लागि चाहिँ अब हामीले मास्कको उचित प्रयोग गर्नु पर्यो होइन।
हजुर,
अब ह्यान्ड सेनिटाइजरको पनि राम्रोसँग हामीले आफूले साथमा लिएर हिँड्नु पर्यो, आफूले त्यो प्रयोग गर्नु पर्यो। पसलमा पनि हामी राख्छौँ, पसलमा पनि अब हामी आउने कस्टमरहरूलाई पनि युज गरेर मात्र प्रवेश गराउने गर्नु पर्यो।
अहिले सरकारको बजेट पनि आइसक्यो होइन, त्यसमा चाहिँ अब व्यापारीलाई जुन एउटा घाटा भयो नि त, त्यस विषयमा केही कुरा पनि उठाइएन जस्तो लाग्छ मलाई। तपाईँले केही बुझ्नु भएको छ त्यसमा? के गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो तपाईँले सरकारले?
सरकारले चाहिँ अब सबै व्यापारीहरूको मर्का बुझिदिएर चाहिँ व्यापारमा चाहिँ सरकारले एउटा नियम यस्तो व्यापारमा चाहिँ अब नियम हुन्छ नि, पसलवालाहरूले चाहिँ अब एउटा क्राइटेरियाभित्र बसेर चाहिँ नि अब साबुन पानी राखेर हुन्छ कि सेनिटाइजर राखेर हुन्छ कि अब मास्कको उचित प्रयोग गराएर हुन्छ कि, अब सरकारले चाहिँ आफ्नो नियम बनाएर यति यो नियमभित्र बसेर चाहिँ यसरी व्यापार गरौँ भनेर एउटा नयाँ नियम ल्याए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, त्यो त भयो सुरक्षालाई अब कसरी सुरक्षित गर्ने भन्ने कुरा। जस्तै जुन अब व्यापार गर्न नपाएर जुन तपाईँहरूलाई घाटा भएको छ नि त, त्यसमा त बजेटबाट त केही पनि कुराहरू आएन नि त होइन, केही कुरा पनि आएको छैन।
हजुर, आएको छैन।
त्यसमा चाहिँ तपाईँहरू सरकारले केही गरेन भन्ने खालको गुनासो छ कि अथवा यो हामीहरूले नै गर्नुपर्ने हो, यो हाम्रै चाहिँ उत्तरदायित्व हो, यो व्यापार घाटालाई चाहिँ अब पछि परिपूर्ति गर्ने भन्ने के भन्नुहुन्छ यसबारेमा चाहिँ?
सरकारले त त्यस्तो के गरे जस्तो चाहिँ लागेको छैन मलाई। अब सरकारले पनि केही सोचिदिएर एउटा नियम बनाएर यो नियमभित्र चाहिँ नि यो नियमभित्र रहेर व्यापारीहरूले पनि केही गरौँ। अनि यो अहिले आएको जुन बजेट अब त्यो के छ त्यो चाहिँ मलाई थाहा छैन, तर व्यापारीहरूको हिसाबले अब बजेट छुट्याइएको यदि छ भने चाहिँ सरकारले पनि केही सोचिदिनु पर्यो।
हजुर
3 महिना त त्यतिकै लस छ नि त।
हजुर, त्यही त, 3 महिना त होइन, यहाँ अब कमाउनको लागि हामीले पसल राखेको, कमाउनु भन्दा पनि अब भनौँ न एउटा अर्थतन्त्र सञ्चालन गर्न, भाडा तिर्न, सबै कुराहरू गर्नको लागि हामीले पसल राखेको हो होइन, तपाईँहरूले पसल राख्नुभएको हो।
हजुर,
अब यो त लस नै भयो नि त होइन, त्यसलाई चाहिँ अब केही सरकारबाट चाहिँ केही एक्सपेक्ट गर्नुभएको छैन तपाईँले?
यो त हजुर
सरकारले मलाई यस राहत दियो हुन्थ्यो 1.5 महिनाको अथवा 2 महिनाको, अथवा घरपेटीलाई केही राहत दिएर होइन, घरपेटीले चाहिँ हामीलाई भाडा छुट दिए हुन्थ्यो भन्ने खालको केही माग छ कि छैन तपाईँको?
माग त अब घरबेटीले चाहिँ अब केही सोचेर चाहिँ होइन, अब यति महिना अथवा यति पर्सेन्टको दरले हुन्छ नि, अब यति महिनाको चाहिँ नि बाल पर्दैन त अब त्यही हिसाबले चाहिँ घरबेटीले छोडिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई। अब सरकारले भने बमोजिमले घरबेटीले गर्यो भने चाहिँ राम्रो, किनभने सरकारले पहिला भन्नु पऱ्यो नि त। अब घरबेटीहरूले त कसैले मन लाग्छ हेरेर गरिदिन्छ, कसैले मन लाग्दैन।
हजुर,
अब तपाईँले अरू पनि देख्नु नै भएको छ, मन नलाग्ने घरबेटीले भाडा तिर्न सक्दैन, गर्न सक्दैन भने चाहिँ छोडिदिनुहोस् भन्छ। त्यो अब घरबेटीले भन्ने चिज त उनीहरूले बनाएर राखेको सम्पत्ति, उनीहरूको सम्पत्ति जे भन्दा पनि मिल्यो नि त। सरकारले नै के सोच्दै चाहिँ राम्रो हुन्थ्यो।
ग्राहकहरू चाहिँ आज अनुभवमा कतिको आइरहनु भएको छ
अनुभवमा त अब बिहान पसल हाम्रो 10:30 बजी खुल्यो, 10:30 बजी अहिलेसम्म चाहिँ खासै व्यापार कस्टमरहरू चाहिँ खासै हुनुहुन्न। अब आउने जाने हेर्ने भन्ने चाहिँ हुन्छ। अब आउने बित्तिकै अब यस्तो लकडाउन छ, आउने बित्तिकै उहाँहरूलाई मन पर्ने नपर्ने अब उहाँहरूको हातको कुरा, आउने हेर्ने जाने मात्रै छ, तर त्यस्तो व्यापार चाहिँ छैन।
आगामी
पहिलाको तुलनामा चाहिँ 100मा 5% जम्मा आज।
जम्मा है? अनि आगामी दिनमा के कतिको होपफुल हुनुहुन्छ, बिजनेस राम्रो हुने अथवा नहुने?
त्यो त अब बिजनेस राम्रो होला नहोला आफ्नो ठाउँमा छ, तर पहिलाको जस्तै बिजनेस हुनको लागि, नर्मल हुनको लागि चाहिँ अब गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। अर्को जस्तै अब ग्राहकहरू पनि अब उनीहरूलाई पनि यो कोरोनाको मारमा त उहाँहरू पनि हुनुहुन्छ होइन, त्यसपछि उनीहरूलाई पनि पसल गरेर बस्नेहरूले हामीलाई केही डिस्काउन्ट दिए हुन्थ्यो, त्यो उनीहरूको मनमा पनि होला।
हजुर,
तपाईँहरूले चाहिँ के के प्याकेजहरू ल्याउनु भएको छ, जस्तै कस्टमरको लागि चाहिँ हित हुने खालको प्याकेजहरू के के छ तपाईँसँग?
प्याकेज भन्नाले अहिले चाहिँ हाम्रो सेल लगाइरहेको छ।
हजुर,
सेलमा चाहिँ अब उहाँ धेरै सस्तो छ हाम्रो चाहिँ 50%बाट हाम्रो अब लस त सबै लस नै हो। सेल भनेको त एक हिसाबले त लस त लस नै हो, भए पनि अब कस्टमरलाई केही हितको लागि चाहिँ अब अलिक कम रेन्जको अनि 50%मा छ। कम रेन्जहरूमा पनि हाम्रो 80% त्यस्तो त्यस्तो डिस्काउन्ट त्यस्तोमा राखिरहेको छौँ।
त्यस्तो भएर पनि गाह्रै छ,
त्यस्तो भएर पनि मतलब चलेको छैन।
चलेको छैन, एकदम गाह्रो छ। अब हजुर देख्न सक्नुहुन्छ नि, यता 200को जुत्ता छ, अहिलेको जमानामा 200को जुत्तै पाउन गाह्रो छ, धेरै लस हो नि। 300 छ, 500, 1000, अब 50%को पनि छ, धेरै लस हो नि यो त,
भनेपछि लस्टै गरेर पनि बिजनेस मतलब पैसा बनाउन सक्नु भएको छैन।
एकदम गाह्रो छ, छैन।
अनि जस्तै मिडियालाई चाहिँ के भन्न चाहनु, मिडियाले चाहिँ के गर्दै हुन्थ्यो, जस्तै अब आउँछ होइन, के के कुरा चाहिँ छाप्दै हुन्थ्यो अथवा भन्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मिडियाबाट चाहिँ एउटा के रिक्वेस्ट छ भने मेरो चाहिँ सरकारले चाहिँ के गर्नु भएको छैन, सरकारले चाहिँ व्यापारको हिसाबले व्यापारको तुलनामा चाहिँ के बोल्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। के सोचेर उहाँहरूले के गरिदिनु भएको छैन जस्तो लाग्छ। उहाँहरूले के सोचेर चाहिँ व्यापारमा के नियम ल्याउनु भयो भने चाहिँ एकदम राम्रो, किनभने अब हामी सधैँभरि लकडाउन गरेर पनि त बस्न सक्दैन नि होइन र।
हजुर
भएको हामीसँग भएको पनि सकिसकेको हुन्छ। अब ऋण गर्न गएको ठाउँमा पनि हुन्जेल त दिनुहुन्छ नि, छैन भने त ऋण गरेर खाने पनि सम्भव छैन नि त। अब ऋण दिनेवालाले पनि त कहाँबाट ल्याउनुहुन्छ र नि होइन र। अब व्यापारै छैन, गर्ने कुनै स्रोत नै छैन भने त त्यो आउँदैन नि त होइन। त्यो सरकारले चाहिँ केही सोच्नु भएको छैन जस्तो छ।
हजुर,
सरकारले सोचेर चाहिँ के नियम ल्याएर यो अहिले लुज भएकै हिसाबले यो लकडाउनलाई पनि अलिकति लुज गरेर व्यापारमा चाहिँ अलिकति के नियम ल्याएर यो नियमबाट चाहिँ व्यापार सुरुवात गरौँ न त भनेर एउटा नियम ल्याउनु भयो भने चाहिँ मलाई ल्याइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि मिडियाले चाहिँ त्यो सन्देश चाहिँ सरकार समक्ष पुर्याइदियोस् भन्ने चाहनुहुन्छ।
हजुर, मलाई चाहिँ अब सरकारले हामी सबैजनाको सबै व्यापारिकको सोचको हिसाबले चाहिँ के नियम ल्याएर चाहिँ लकडाउन लुज गराएर चाहिँ व्यापार गर्नको लागि चाहिँ राम्रो गराइदिए हुन्थ्यो जस्तो लाग्छ।
ओके, अब अन्तिममा चाहिँ जस्तै आफ्नो सामानको बारेमा अलिकति विज्ञापन गरिदिनुहोस् ताकि ग्राहकहरूले चाहिँ तपाईँको पसलमा आएर सामान किनुन् र हामी सुरक्षित छौँ, सुरक्षित तवरले हामीले व्यापार गरेका छौँ भन्ने खालको पनि एउटा सन्देश दिनुहोला।
हजुर, हाम्रो चाहिँ पेल सुज हो। अब यहाँ जति पनि उहाँहरूले जति पनि युट्युब च्यानल हेर्ने साथीहरूले चाहिँ अब यो युट्युब च्यानल हेर्नुभयो भने चाहिँ हाम्रो पेल सुज हो, खिचा पोखरी ठ्याक्कै मेगा ब्याङ्कसँगैको इडिबी भन्ने बिल्डिङको हाम्रो तलको फ्लोरमा हो। अरू कस्टमरहरूले पनि आएर भिजिट गर्न सक्नुहुन्छ। अहिले हाम्रो चाहिँ सेल लागिरहेको छ, सेलमा आएर हेर्न सक्नुहुन्छ। अब सेल नलागेको बेलामा पनि हाम्रो न्यु एराइभल राम्रो राम्रो स्यान्डल सुजहरू आउँछ, राम्रो क्वालिटीको छ, हाई क्वालिटीको हो, उहाँहरूले युज गर्न सक्नुहुन्छ। यति भन्न चाहन्छु।
अनि जस्तै मैले अर्को क्वेसन पनि जोडेको थिएँ यसमा, जस्तै हामी चाहिँ सुरक्षित छौँ, हाम्रो पसलमा आउँदाखेरि तपाईँहरूलाई चाहिँ सङ्क्रमण हुँदैन भन्ने खालको कसरी चाहिँ त्यसलाई चाहिँ विश्वस्त तुल्याउन सक्नुहुन्छ तपाईँको ग्राहकलाई?
ए सरी, अब सुरक्षित अब ह्यान्ड सेनिटाइजर युज गर्न सक्नुहुन्छ हाम्रो पसलमा हजुरले प्रवेश गरिसकेपछि चाहिँ। अनि मास्कको चाहिँ अब हामी हुन त मैले पनि मास्क अहिले यहाँ बोल्नु पर्दाखेरि मात्रै निकालिरहेको, मास्कको अब हजुर आफूले पनि उचित प्रयोग गरेर आउन सक्नुहुन्छ होइन। अनि त्यहाँपछि एउटा त्यही हो।
ठिक छ, समयको लागि धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
ओके, नमस्ते,
हजुर नमस्ते।
पसल खोल्नुभयो?
हजुर पसल त खोलियो,
हजुर, अनि लकडाउन पछाडि चाहिँ तपाईँको व्यापार कस्तो भइरहेछ?
व्यापार त कस्तो भन्दा व्यापार खासै छैन तपाईँको। लकडाउन खोले पसल खोलिस् भन्दा खोले सर मात्रै मात्रै भइरहेछ अहिले।
अनि 3 महिना त घरै बस्नुभयो,
हजुर घरै बसियो।
अनि भाडा के गरी तिर्नुहुन्छ त अब, कि तिरिसक्नुभयो?
भाडा त कहाँ तिर्नु नि, अब घरबेटीले भाडा छोडे राम्रो हो। अब घरबेटीलाई पनि भाडा छोड्ने अवस्थै गरेका छैनन्। अब ऊ घर बस्दा नि फोन गरिरहेछन् घरबेटीहरूले, भाडा तिर भाडा तिर। अब पसल नखोलिकन त अब व्यापार नभए त हामीले तिर्ने अवस्थै छैन। अब सरकारले पनि जस्तै कर सर छोडेको भए चाहिँ अब घरबेटीले पनि हामीलाई छोड्थ्यो होलान्। अब सरकारले चाहिँ करको लागि चाहिँ उ गरिरहेछ, अनि त्यही भएर चाहिँ हामीहरूलाई चाहिँ अब सबैले पेले सर नै भइरहेछ।
अब सरकारसँग चाहिँ अब तपाईँ सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले त अब सबै घरबेटी अब उनीहरूलाई चाहिँ सबैलाई मिलाएर चाहिँ तपाईँको उ गरेर भाडा छोड्न लगाउनु पर्ने, 3 महिनाको चाहिँ कम्तीमै चाहिँ भाडा छोड्दाखेरि चाहिँ हामीहरू चाहिँ उकासिन्छौँ, नभए हाम्रो व्यापार चाहिँ पुरा डामाडोल नै हुन्छ।
हजुर, अब आगामी अब सरकारले हेर्दैन तपाईँलाई होइन, सरकारले हेर्दैन भनेपछि तपाईँले आगामी चाहिँ अब कसरी चाहिँ अब आफूलाई चाहिँ मेन्टेन गर्दै लानुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ तपाईँको यो व्यवसाय भयो, ऋण भयो, भाडा कसरी चाहिँ मेन्टेन गर्नुहुन्छ?
अब त्यो त कस्तो भन्दाखेरि अब सरकारले त अब खासै गर्ला जस्तो त लाग्दैन नै, अब गरे चाहिँ राम्रो हो। अब कस्तो भन्दाखेरि अब ऋणपान गरेर भए पनि अब ब्याज नै अब ब्याङ्कको ब्याजै भयो भने तिरेर भयो भने उ चाहिँ गर्नु पऱ्यो। अब बिस्तारै बिस्तारै खुट्टा टेक्ने मेलो त गर्नु पऱ्यो नि त।
जस्तै अब यो 3 महिना त अब सिजनको टाइम थियो होइन, तपाईँहरू थिलथिल हुनुभएको छ। अब यसलाई चाहिँ नि कभर हुनको लागि जुन जुन तपाईँको लस छ नि त्यो कभर हुन चाहिँ कति समय चाहिँ तपाईँलाई अब अरू अरू महिना कति महिना लाग्ला त्यो कभर गर्नलाई चाहिँ?
हामीलाई त अब यो वर्षभरि हामीहरू त कभर हुन गाह्रै छ। कस्तो भन्दाखेरि अब दिनका दिन तपाईँको भाडा वृद्धि नै छ। जस्तै हाम्रो लकडाउन भए पनि भाडा हाम्रो त ऊ हुँदैन, छोड पनि हुँदैन र घरपेटीले भाडा बढाइ पनि रहेछन्। त्यो भएर चाहिँ हामीलाई चाहिँ लास्टै गाह्रो भयो। एक वर्ष चाहिँ हामीलाई चाहिँ उठ्नै गाह्रै पर्छ।
हजुर, यति बोलिदिनु भयो, धन्यवाद।
हजुर, धन्यवाद।